तपाईँ हेर्दै हुनुहुन्छ खबर 24 नेपाल।
यो जति पनि बार लाग्यो आज यो यतिसम्म बनेको छ, यहाँ सबैजना बस्तीवासी हुनुहुन्छ, सबैले सुन्न जरुरी छ। यो जति पनि बार बनेको छ, यहाँ जति पनि संरचना भइरहेको छ, यो ग्राउन्डमा जति पनि दुःखको काम भए सबै मलेसिया, कतार, दुबईमा काम गर्ने, खाडीमा काम गर्ने, रगत पसिना बगाउने, आफ्नो तरकारी खर्च कटाएर दिएको दाजुभाइ दिदीबहिनीको पसिनालाई हिजो त्यसले डोजर लगायो। र यो प्रकाश कँडेल भन्ने मान्छेलाई चाहिँ मेन कुरा यो मान्छे अहिलेले मात्र होइन, यो मलाई लाग्छ यसको पृष्ठभूमि नै एकचोटि जान्नु जरुरी छ सबैजनाले। यो हिजो कहाँबाट आयो, यो गाउँमा आएर यो ठाउँको पनि होइन र त्यो मान्छे भन्ने बुझेका छौँ। त्यो मान्छे कहाँबाट आयो, त्यो के गर्न आइरहेछ यो ठाउँलाई, हामीलाई त्यसले कहाँबाट बिगार्दैछ, हामीलाई त्यसले के नराम्रो कुरा सिकाउँदैछ भन्ने कुरा सबै गाउँलेले सिक्नु जरुरी छ। यहाँ रङ्गशाला बन्ला नबन्ला, बने पनि तपाईँहरूको मानसिकता बनेन भनेदेखि यो रङ्गशाला सञ्चालनमा नै आउँदैन। त्यो भएको कारणले त्यो व्यक्तिलाई पनि अब जुन प्रहरीले नियन्त्रणमा लियो भने त त्यसले चित्त बुझ्दैन। त्यस्ता धेरै नियन्त्रणमा लिएका छन्, अपराधी होस्, कोही अपराधीका नाममा चाहिँ निर्दोष मान्छेलाई लिएका छन्, त्यसमा हामीलाई कसैलाई पनि चित्त बुझ्दैन। त्यो अपराधीलाई खुल्ले आम त्यसको अनुहार देखाउनुपर्छ, यो अपराधी हो भने त्यसलाई जुत्ताको माला लाउनुपर्छ। र जति पनि बाहिरबाट सहयोग गरेको त्यो रकम ल्याएर हामीले यहाँ बगाएका छौँ, यहाँ राखेका, यो पोखेका छौँ, त्यो माथि डोजर लगाएका छ, ती सबैजना सहयोगी मनहरूसँग त्यसले घुँडा टेकेर माफी माग्नुपर्छ।